नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु माता सविता आचार्यको युट्युब च्यानलमा। हेरेर साथ दिनुहोला र सपोर्ट पनि गर्नुहोला र सेयर कपिलिङ पनि गर्न सक्नुहुनेछ देश अनि विदेशबाट हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई। र देशको हालखबरको बारेमा विभिन्न राजनीतिक कुरामा विभिन्न सहकारी ठगी सम्बन्धीका केसहरू पूर्ण रूपमा आइरहेका छन्। सधैँ रवि लामिछानेकै विषयमा धेरैजसो आउने गर्छन् भने अहिले रवि सँगसँगै सहकारी छानबिन समितिले रवि लामिछाने मात्रै होइन, काङ्ग्रेस एमालेको नेताहरू, काङ्ग्रेसको नेताहरू, सक्रिय राजनीतिमा लागेका राजनीतिज्ञहरूले पनि सहकारी ठगी गरेको विषयमा चाहिँ धेरै समाचारहरू आइरहेको अवस्था छ। र जो जो ठगी गरेका छन्, जसले ठगेर जनतालाई लुटिरहेका छन्, जसरी गरिब जनता मकै पोल्ने, काँक्रो बेच्ने, साग बेच्ने, मुला बेच्ने, आलु बेच्ने, प्याज बेच्ने, हेर्ने, श्राद्ध गर्ने, पूजा लगाउने, जसरी यसो थोडा थोडा पैसा राखेर ब्याजको लोभले मान्छेहरूले जसरी जम्मा गरेका थिए त्यो पैसाले कोहीले टेलिभिजन खोल्ने, कोहीले गाडी किन्ने, कोहीले राम्रा राम्रा लुगा लाउने, कोही गुन्डा भएर हिँड्ने, कोही गुन्डिने, कोही ह्यान्डसम हुने, कोही ब्युटिफुल हुने, यो कर्म गर्दैछन् भने यही जुनीमा भोग्न पर्छ यिनी अपराधी, भ्रष्टाचारी, दलाल, हत्याराहरूले, अपराधीहरूले। यिनीहरूको अन्त कहीँ घुम्नु पर्दैन, दौडिनु पर्दैन, भागेर कहाँ जाउँ कुन ठाउँ जाउँ भने जस्तै भागेर कहीँ गएर शान्ति छैन। त्यसैले यस्ता अपराधीहरूको छानबिन हुनुपर्छ। अझै नयाँ नयाँ व्यक्तित्वहरू, अझै नाम चलेकाहरू अझै आउनेछन् हुरुहुर्ती, र यिनीहरूलाई जेलको खोरमा हाल्नुपर्छ। रवि लामिछाने मात्रै होइन, रवि लामिछानेप्रति अहिले मान्छेको धेरैजसो आस्था र विश्वासको रवि लामिछाने पात्र किन बन्यो भने रविले टिभीमा बोल्दा यो गर्ने, त्यो गर्ने, यो गर्ने, यसलाई गर्ने, म एक पैसा खान्न भन्दा जनताकै पैसा, सहकारीकै पैसा लगेर तलब खाएको, आफै एमडी भएको नाताले आफैले अरूलाई तलब भत्ता पनि दिने, कहाँबाट आउँदैछ के हुँदैछ उनले थाहा पाउनु पर्थ्यो। त्यो भनेका कुरामा पनि रविको फेक कुराहरू, झुट कुराहरू, सत्य असत्य तपाईँले आफै बुझ्नुभयो। रविको विषय मात्रै कुरा गरिराख्नु पर्ने जरुरी छैन। रवि यो देश होइन पनि, यो देशको विशेष त्यस्तो को मान्छे हो र उसको बयान बख्यान गर्नुपर्ने जरुरी पनि छैन। रविभन्दा अगाडि पनि पूर्व गृहमन्त्रीहरू जेल परेका छन्, पूर्व मन्त्रीहरू जेल परेका छन्, पूर्व मन्त्रीहरूलाई केस लागेको छ, धेरैलाई सहकारी काण्डको केस अभियोग लागेको छ, धेरैजना सम्पत्ति शुद्धिकरणमा जेल छन्, धेरैजना सहकारीमा जेल परेका छन्। हामीले चिनेका, जानेका, हामीले बुझेका मान्छेहरू पनि जेल छन् भने रवि लामिछानेको नाम मात्रै किन भन्नुहुन्छ होला तपाईँहरूले? किन कनको कुरै छैन। रविले टिभीमा कुर्ले जसरी काम गर्न पर्यो त्यो छैन। बरु टिभीमा हुँदा केही न केही अरूले तयार पारेको स्क्रिप्ट समाचार रवि लामिछानेले पढेर केही न केही अलिकति गरेको हो कि तै भन्ने तपाईँहरूलाई पनि लागेको थियो होला। तर मेरो मनमा पनि लागेको, मैले पनि तपाईँहरूलाई भन्नुपर्दाको कुरो चाहिँ मेन कुरा भनेको रवि लामिछानेबाट देश बन्ने, देशको विकास हुने, देशमा दिगो स्थायित्व हुने त्यस्तो केही पनि देखिँदैन। कसैले आशा नगर्नुहोस् र कुनै पनि राजनीतिक दलको नेताको म झोला बोकेर हिँड्ने मान्छे होइन। यो व्यवस्थामा कोही कसै आए पनि काम छैन। रविले चाहिँ प्रधानमन्त्री भएर गर्छ 84 अथवा फलानु 80 भनिराख्नुपर्ने जरुरी छैन। र देखिहाल्नुभयो के के काम गर्यो, कति विकास भए, कहाँ कहाँ परिवर्तन भए, कहाँ कहाँ छिनोफानो भयो, कसलाई जेल हालियो देख्नुभयो। अलिअलि अनुसन्धान भएकालाई पनि फुत्त निकाल्दै 15 दिनमा निकालेर अनुसन्धान एक हप्तामा 4 दिनमा निकालेको केस थाहा छँदै थियो। र यो सँगै नारायण काजी श्रेष्ठ पूर्व गृहमन्त्रीले धेरै काम गर्नुभयो। उहाँ गृहमन्त्री हुँदाखेरि उहाँले धेरै विकासका कामहरू पनि गर्नुभयो। धेरै पूर्व गृहमन्त्रीहरूमाथि पनि छानबिन भयो। पूर्व मन्त्रीहरू, उपराष्ट्रपतिका छोराहरू सम्बन्धी सबै कुरा उहाँले नै योजना गर्नुभएको थियो। र कतिपय सबैले राम्रो गरेको म भन्दिनँ, तर राजनीतिक रूप भनेको, गणतान्त्रिक भनेको कमाउने होइन, देश बनाउने, विकास गर्ने, खोक्रो हुने हो। यहाँ चाहिँ कमाउने, गाडी किन्ने, घर जग्गा जमिन जोड्ने, जाहिर खाने तलब केही पनि छैन। सांसदको तलब कति हुन्छ तपाईँलाई थाहा छँदै होला। तिनै बजेट पारेर अनि टेन्डर ठेका पारेर करोड खाने कि लाख खाने कि महिनापछि के के खाने हो, उनीहरूको कुरा हिसाब किताब हुन्छ। अब यहाँ त कसैले राखेको प्राइभेट सहकारीको पैसा चाहिँ तपाईँको अर्काको कम्पनीमा, कसैको ससुराको नाममा, रवि लामिछानेकै कुरामा ससुराको कम्पनीमा दिनुपर्ने जरुर थियो, ससुरालाई दिनुपर्ने जरुर थियो। श्रीमती, ससुरा, छोराछोरी।
भन्दै गर्दा खाएको हो कि होइन, एक रुपियाँ मैले सुको खाएको छैन, मलाई खोर्सानी दल्नु खै के के भनेर आफै बोलेका थिए। अनि अब कसले के के दल्छन्, खोर्सानी दल्छन् कि कालो मुसो दल्छन् कि त्यो जनताले बुझ्नुपर्छ। तर जनता भेडा भएर एउटै मान्छेको पछि लागेर भ्या भ्या गर्ने धिक्कार छ। र लामिछानेलाई चिनेकै होला, घरबाट मान्छे मर्यो मलाई त्यो थाहा थिएन भनेर भने, पत्रकार मर्यो त्यो त थाहा थिएन, केटी काण्डबाट हो भनेर नभएको झुटो आरोप लगाइयो, ती पैसा बिटो भरियो, के के गरियो, जे भन्दा हुन्छ, गरिब जनता मरेका छन्। यी यसरी मैले यो भिडियो सेल्फी भिडियो बनाएको हो, यसरी राखेर म मर्दैछु है फलाना भनेर म मरेँ भने अरूले फसाएको हो, अर्कोले भिडियो खिचेको हो भन्न मिल्दैन। यी भेडाले चाहिँ जतिसुकै अपराधी जघन्य अपराध आए पनि विश्वास गर्न धिक्कार छ। अब हामीले केपी ओलीको बारेमा बोलेनौँ कि 70 करोडको बारेमा बोलेनौँ कि विभिन्न काण्ड जस्ता पाता काण्ड, बाख्रा काण्ड, खसी काण्ड, सर्प काण्ड, मान्छे हत्या काण्ड सबैको बारेमा बोलेको, यो चाहिँ नदेख्ने मैसँग फेसबुकमा साथी भएकाहरू, मसँग बोलिराख्ने केही दिदीबहिनीहरू, केही केटा मान्छे, केही दाजुभाइ अङ्कलहरू, होइन हौ माताजी त्यो रविको बारेमा मात्रै भने मैले भविष्यवाणी गरेको हो। मलाई मेरो को न बाउपट्टि न आमापट्टिको के उसको कुरा मलाई गरिराख्नुपर्ने जरुरी। तर म भन्छु हिजो चर्चित एउटा वरिष्ठ विशिष्ट व्यक्तित्व एकजना कलाकारसँग म कुरा गरेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो माताजी हामीलाई मन नपर्ने कारण त्यो व्यक्तिसँग मतलब भएन, हामीलाई यो देश हाम्रो हो, यो देश मेरो हो भने यो देशमा गलत गर्दैछ, कोहीले ठग्दैछ, जनता लुट्दैछ, भेडा बनाउँदैछ जनतालाई भने यो यस्तो हो है खबरदार भन्नलाई चाहिँ कुनै आइतबार कुर्नुपर्छ जस्तो लाग्दैन। र यो कुरा बोल्नलाई कसैले पैसा दिनु पर्दैन, ठग ठगै हो, झुट झुटै हो, एक रुपियाँ ठग्छ भने पनि ठगै हो। नेपालमा कहाँ छ त्यस्तो 5, 7, 8 लाख तलब महिनाको खाने, यसो हप्तामा महिनाको दुईवटा चारवटा कार्यक्रम गरेर, यो त अति होइन र। कसरी आयो त पैसा, कहाँ छ त ए फलाना भनेर सोध्न त सकिन्थ्यो नि त। त्यस कारणले गर्दा अरू तलब खाने बिचरा ती कर्मचारी सानालाई थाहा हुँदैन, माथिकै हात हुन्छ जे कुरा पनि। र एमडी भनेको यो घरको म मालिक, मलाई सबै कुरा यहाँ ट्याङ्की छ, यहाँ यो छ, यहाँ पानी ट्याङ्की छ, यहाँ यो छ भनेर मलाई थाहा भए जस्तै एमडीलाई पनि कहाँ छ, ब्याङ्क कता छ, चाबी कता राखेको छ, के छ, कता के भनेर थाहा हुनुपर्छ हेर्नु। त्यस कारणले गर्दा धेरैभन्दा धेरै दर्शकहरू, मेरा प्रिय साथीहरू, मेरा फ्यानहरूले मलाई गाली गर्नु धिक्कार छ। मन परे हेर्नु, मन नपरे नहेर्नु, कसैलाई चासोको विषय पनि छैन, कसैले भन्ने अधिकार पनि छैन। र रविभन्दा अगाडि के केपी बाको ओलीको बारेमा बोलेको थिएन, प्रचण्डको बारेमा बोलेको थिएन, गगन थापाको बारेमा बोलेको थिएन, भीम रावलको बारेमा बोलेको थिएन, अनि दुर्गा प्रसाईकोमा छैन, अन्य नेताहरूकोमा छैन, केपी ओली, शेरबहादुर देउबा, आर्जु देउबा राणा उहाँको बारेमा बोलेको थिएन। अनि रविको मात्रै बोलिस् भन्नलाई कान खोलेर हेर होइन, राम्रोसँग आँखा चस्मा लगाएको छ भने खोल यत्रा पारेर, अनि कान सुन्दैनौ भने माइक जोडेर सुन होइन। बोलेका कुरा पुराना के रवि रवि, जसको कुरा आएको छ त्यसको बोल्नु त परिगयो नि। मान्छेले बोलिदिनु है भनेर म्यासेजमा गर्छन्। मैले भित्री आत्माले चिनेको थिएँ यो मान्छे यस्तो हो, भित्री करतुत यस्तो छ भनेर थाहा पाएको थिएँ र पो मैले बोलेँ त। धन्न थाहा पाइस् माता, तैँले पुरानो कुरा तँ त छक्क परेँ, अचम्म लाग्यो भन्नुपर्नेमा ए तैँले खेदो खन्छेस् भने हाम्रो खेदो खनेको चाहिँ कसले जिम्मेवारी लिन्छ? त्यही मान्छेको नाम लिएर मर्ने कति भयो। हिजो अस्ति सहकारी पीडितहरू यसैको नाम लिएर आन्दोलन गर्दै 2 जना 3 जना हृदयघात भएर के भएर मरेनन्। कति मान्छेले आत्महत्या गर्दैछन्। भोलि पैसा पाएनन् भने जेलमै मात्रै बसेर हुँदैन, जेलमा राखेर आफ्नो सम्पत्ति त्यसको सबै छानबिन गरेर गर्छ होला। सम्पत्ति शुद्धिकरणदेखि लिएर छानबिन समितिले त यो गर्यो, एउटा सहकारी नै हो। अन्य केसहरू पनि त धेरै होला नि त, ठगीका केसहरू, नागरिकता काण्ड। खै त हामीलाई नागरिकता काण्ड लाग्दैन, हाम्रा दुईवटा नागरिकता हामी सम्झिन पनि सक्दैनौँ, हामी सोच्न पनि सक्दैनौँ। दुईवटा पासपोर्ट त्यो पनि थाहा थिएन। के थाहा छ यो मान्छेलाई? यो मान्छेलाई केही एउटा जात थाहा छैन, पैसा चाहिँ थाहा छ, करोडभन्दा माथिको पैसा चाहिँ थाहा छ। कसरी जनतालाई उल्लु बनाउनुपर्छ, उल्लु बनाउन चाहिँ थाहा छ। त्यही हो मैले बुझेको चाहिँ। म कुनै व्यक्ति विशेष होइन। अमेरिकाबाट कसरी आएको थियो, के थियो अमेरिकामा काण्ड, कतिवटा केस थिए, तपाईँलाई थाहा छ त यो कुरो। अनि अमेरिका बस्नेहरूले कमेन्ट गरिदिनु पर्दैन? पढे लेखेका मान्छे के भिडको पछि लाग्नुहुन्छ? भिडले तपाईँलाई खान दिन्छ? रवि लामिछानेलाई भिडले पाने त्यो त बेकार गरेछौँ, त्यो 3 चोटि चुनाव हुने भयो, बरु यसले टिभीमै काम गरेको थियो, अहिले त भुत्रो भाङ केही काम गरेन भनेर अघि भनेछन्। त्यहाँ एक दुईवटा क्लिप्स मैले सुनेको थिएँ। मैले डाहारिस गरे होइन कसैप्रति, देश ठग्न कोही ठग आउँदैछ भने दलालहरूको बारेमा बोल्ने अधिकार छ, किनभने मैले पनि मरिमरि सकि नसकी कर तिरेर आएको छु। मैले नि कर तिरेको छु। हरेक एउटा व्यक्ति बराबर लाखभन्दा माथिको कर पुगेको छ। आज यसले पार्टी खोल्दै गर्दा नौटङ्की गरेर जनता सांसद बढेका छन्, बढे जति सांसद त्यति तलब भत्ता बाँडेको बाँडै छ, व्यापार पो बढेको बढै छ उसको। अनि हाम्रो पैसा एउटा विकास हुने ठाउँमा लगानी हुने पैसा तिनीहरूलाई तलब बाँड्दा बाँड्दै गएको छ। अनि त्यहाँबाट रवि भनेको छ गर्न दिन, के गर्न दिनुपर्ने यसलाई? 5 महिना 4 महिना मन्त्री हुँदा ल एक दिन कोही होस् त। नारायण काजी श्रेष्ठले 24 घन्टामा कतिवटा काम गर्नुभएको थियो। गर्नेले एक दिनमा गर्छ, 5 दिनमा गर्छ, हल्ला गर्दै बस्दैन। थुतुनो बजाएर मर्न आँटेको अनुहार, चिस्स परेको अनुहार देखाएर कपाल त्यस्तै, हाम्रोमा एउटा त्यस्तै खालको आउँथ्यो। उमेर पुगेकोमा यसो टोपी लाउने नि त, गृहमन्त्री भइसकेको मन्त्री उपप्रधान तथा गृह भनेर भन्दै गर्दा त्यस्तो हेर्नु त, अनुहार हेर्नु होइन, व्यवहार हाउभाउहरू हेर्नुहोस्, सबैले थाहा पाउनुहुन्छ तपाईँ। र हामीले चाहिँ त्यो हाउभाउ हेरेर, एक्टिभिटिज हेरेर फिल गऱ्यौँ भनेर मलाई धेरैले म्यासेज गर्नुहुन्छ। तपाईँले त्यो हेर्नुभयो, मलाई पनि हाँस उठ्छ घरिघरि। मैले चाहिँ भविष्यवाणी हेरेर गरे हो। तिनका पछि लागेर मरेँ बाबा, मेरो बाउ, मेरो साथी, मेरो दादा, मेरो अङ्कल, मेरो ज्वाइँ, भिनाजु भन्नेहरू मर्छन् होला। मेरा पनि अब उनकी सासू चाहिँ मेरो दिदी सुमी आचार्य, अनि मैले ज्वाइँ भनेर बोल्दा त किन बोल्थेँ र, दाजु भनेर सम्मानित गर्नुपर्ने रहेछ, हजुर भन्नुपर्ने रहेछ। यहाँ त स्ट्यान्ड चाहियो। यहाँ हेराउन आएका मान्छेलाई तपाईँको कारणले यो भयो भन्दै अघि एउटा भाइ आयो, त्यो भिडियो मैले बनाएको भए म कत्रो हाइलाइटमा आउने थिएँ टिकटकमा। अब बनाउनु पर्छ जस्तो लाग्दैछ मलाई पनि, किनभने स्ट्यान्ड गर्नलाई त हामीले पनि जानेका थियौँ होला, हो कि होइन? त्यसले गर्दाखेरि म कसैको डाह गरेको पनि होइन, मैले देखेर भनेको हो, मैले देखेर जानकारी दिएर तपाईँलाई चाहिँ भविष्यवाणी गरिदिएर तपाईँलाई जानकारमूलक कुराहरू दिएर तपाईँलाई भलो होस्, राम्रो होस्, भोलि बस्नुहोस्, सजगता अपनाउनुहोस् भनेर जानकारी दिएको हो। मलाई अरू यो त्यो ऊ भन्नु छैन है। र रवि लामिछाने मात्रै होइन, जो जो ठगीमा छन्, जनता बलात्कारी छन्, जो जो अपराधी छन्, उनीहरूलाई केस हुनुपर्छ। मकै पोलेको, हेरेको, भविष्यवाणी गरेको, खाएको सबै गएको छ, सबै सकिएको छ, नष्ट भएको छ, सबै खाएका छन्, जनता रोएका छन्, रातभरि निन्द्रा लाग्दैन, डिप्रेसन भएका छन् मान्छेहरू। सहकारीमा ब्याज यति आउँछ भन्दै ब्याङ्कलाई छलेर राखे, कसैले कर छले, कसैले भ्रष्टाचार गरे, कोही सरकारी कर्मचारी, कोही कसैको गयो होला, तर गरिबको पनि त गयो नि पैसा, गरिबको गयो नि त पैसा। त्यस कारणले गर्दा यो ख्याल गर्नुहोला। यो माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई, हेरेर साथ दिनुभएका विभिन्न मेरा साथीभाइहरूलाई माता सविता आचार्यको युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म माता सविता आचार्य तपाईँहरूबाट बिदा हुन्छु, छुटिन्छु। हस्त, नमस्ते।